सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा अहिलेको यो भिडियो भनेको बाणगङ्गा नगरपालिका, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत जिनुवा कतिमा पर्यो, वडा नम्बर 9।
वडा नम्बर 9।
अब यहाँ हुनुहुन्छ बिजनेसम्यान, यहाँले अब आफ्नो नाम पनि परिचय दिनुहुन्छ र यहाँले सुरुमा मेरा मित्रहरू उहाँले मिलबाट सुरु गर्नुभयो व्यवसायी। हामीले भन्छौँ नेपालमा केही पनि छैन, केही पनि छैन भन्छौँ, नेपालमा धेरै छ मेरा मित्रहरू, धेरै छ। ल हेर्नुहोस्, नेपालमा यहाँले सुरुमा चाहिँ नि मिल व्यवसायबाट सुरु गरेको मान्छेले अहिले गाई फार्म छ, 45वटा पशु राख्नुभएको छ, मौरी पालन छ, प्लस चाहिँ तरकारी खेती टर्नेल छ। मैले टर्नेल पनि हजुरलाई देखाइदिनुहोस् र गाई फार्म यहाँको चाहिँ नि एउटा पहिल्यै हामीले बनाइसकेका छौँ। अहिले मौरी सम्बन्धी र टर्नेल, तरकारीको टर्नेल र मिल व्यवसाय सम्बन्धीमा नेपालमा पनि पैसा छ भनेर हो र यहाँले यो बिजनेसमा सक्सेस सफल भएको बिजनेसमा भएको भएर अब मैले धेरै हजुरलाई कुरा नगरिकन यहाँलाई मैले कुरा गराउन चाहेँ। ल हजुरलाई सर्वप्रथम नमस्कार। ल हजुरले अब भनिदिनुहोस्, बिजनेसम्यान अब हजुर सफल हुनुभएको छ, त्यो भएर छङ्ग पारिदिनुहोस्।
नमस्कार।
नेपालमा कतै विदेश पलायन भएका भइछन्, नेपालमा पनि त धेरै कुछ छ। तपाईँ बिजनेसमा सफल हुनुभयो, अहिले मिलबाट सुरु गरेर अहिले तपाईँले गाई फार्म पनि 45वटा पशु राख्नुपर्छ, मौरी छ, प्लस तरकारी टर्नेल छ, नभएर कागती पनि छ। ल भन्नुहोस्।
नमस्कार, म व्यावसायिक कृषि व्यवसायी भुवनेश्वर पौडेल, बाणगङ्गा नगरपालिका वडा नम्बर 9 जिनुवामा मेरो कृषि फर्म रहेको छ, बाणगङ्गा एग्रो फर्म नामक कृषि फर्म। मैले यहाँले भने जस्तै सुरुमा 2063 सालदेखि यही बाणगङ्गा नगरपालिका वडा नम्बर 9 जिनुवामा एउटा मिल, कुटानी पिसानी पेलानी गर्ने मिलबाट आफ्नो व्यावसायिक यात्रा सुरु गरेको हो। त्यसपछि व्यावसायिक यात्राको क्रममा 2076 साल साउन 22 गते बाणगङ्गा एग्रो फर्म नामक कृषि फर्म दर्ता गरेर कृषिमा आत्मनिर्भर हुनुपर्छ र रोजगारीको सिर्जना बढीभन्दा बढी गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपालमा गरे सम्भावना, पर्याप्त सम्भावनाहरू छन् भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै कृषि फर्म दर्ता गरी पशुपालन, तरकारी खेती, फलफुल खेती लगायत कृषिका विभिन्न कार्यहरू गर्दै आइरहेको छु। अहिले 40-45वटा सानाठुला गरी गाई भैँसी हाम्रो फर्ममा रहेका छन् भने प्रतिदिन यति बेला ब्याउने पशुहरू अलि बढी भएको कारणले गर्दा 100देखि 150 लिटर प्रतिदिन दुध उत्पादन भइरहेको छ। त्यसका साथसाथै कृषि व्यवसायलाई विस्तार गर्ने क्रममा अहिले एउटा प्रविधियुक्त हाइटेक टनेल निर्माण गरी फलफुल तथा तरकारीका बेर्ना उत्पादन तथा तरकारी खेती गर्ने उद्देश्यले टनेल निर्माण गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न टनेल यहाँ अहिले देख्न सक्नुहुनेछ र यस फर्ममा दुईवटा पोखरी निर्माण गरी माछा पालन कार्य पनि प्रारम्भ गरिएको छ। कृषि अन्नबाली, घाँसे बाली तथा तरकारी उत्पादन भइरहेको छ। नेपाल जस्तो एउटा कृषि प्रधान देशमा सम्भावना नदेखेर विदेश जाने युवाहरूलाई गरे यो नेपाली माटोमा सुन फलाउन सकिन्छ भन्ने कुरा हामीले चाहिँ अनुभवबाट चाहिँ प्राप्त गरेका छौँ। मिहिनेत गर्नुपर्छ, लगानी पर्याप्त लगाउनुपर्छ। नेपालमा सम्भावनाहरू, कृषिबाट सम्भावनाहरू प्राप्त हामीले देखेका छौँ।
देख्नु भएको छ, एकदमै राम्रो कुरा गर्नुभयो। भनेपछि यो भनिदिनुहोस्, अब हजुरले विदेश एकपटक पनि जानु भएन, हजुर चाहिँ नि कतिपयलाई त नि विदेश एकपटक जानैपर्छ, पैसा त विदेशमै मात्रै गएर बच्छ भन्छ, त्यो भएर चाहिँ नि एकपटक विदेश जानै पर्छ भन्ने खालको भएर हजुर चाहिँ नि एकपटक पनि विदेश जानु भएन। हजुरलाई त्यस्तो सोच आएन म एकपटक विदेश जाउँ कि हेरौँ कि भन्ने त्यस्तो लागेन हजुरलाई?
मलाई विदेश जाने रहर खासै लागेन। यही माटोमा पसिना बगायो भने पक्कै पनि उपलब्धि हासिल गर्न सकिन्छ भन्ने ममा दृढ आँट र अठोट भएकै कारणले होला म यो कृषि पेसातर्फ बढी जागरुक भएँ, त्यतैतिर चाहिँ लागेँ। जसरी हाम्रो परिवार लागेको थियो त्यही अनुसारको उपलब्धि प्राप्त भएको कारणले गर्दा पनि म यो पेसाबाट सन्तुष्ट छु। र हो, विदेशमा एकोहोरो काम गर्न र चाहिँ तत्काल कमाउनको लागि चाहिँ विदेशी यात्राहरू राम्रै होला, तर परिवारको साथमा बसेर हाँसी खुसी मिठो मसिनो रुखो सुखो खाएर परिवारको साथमा रहेर पनि जीवनयापन नेपाली माटोमा पसिना सिन्च्यो भने पक्कै पनि हाँसी खुसीका साथ रहन सकिन्छ भन्ने म सबैलाई सन्देश दिन चाहन्छु।
एकदमै राम्रो कुरो। र यो पनि भनिदिनुहोस् हजुरले, अब सुरुमा चाहिँ नि मिलबाट सुरु गरेको, अहिले चाहिँ नि हजुरले यत्रो संरचना, यत्रो लगानी यति सबैमा आएर तपाईँले गर्दाखेरि तपाईँ खुसी नै हुनुहुन्छ?
पक्कै पनि खुसी नभएको भए र सुखी नभएको भए आफ्नो व्यावसायिक यात्रालाई विस्तार गरिँदैन थियो होला। हो, अब व्यावसायिक यात्रामा उकाली ओह्रालीहरू, आरोह अवरोहहरू पार गर्दै जानुपर्छ। कोही बेलामा चाहिँ प्राकृतिक प्रकोप जस्तै हुरी बतास, असिना पानी, अतिवृष्टि अनावृष्टि जस्ता प्राकृतिक प्रकोपले कृषिमा ठुला साना चाहिँ क्षतिहरू गर्छन् नै गरिरहेका छन्। तापनि कृषिकर्मीहरूले चाहिँ आफ्नो कृषि यात्रामा हिम्मत हारिएन भने पक्कै पनि एक दिन सफल हुन सकिन्छ। र गर्नेले हन्डर खानुपर्छ। अब रुखमा चढ्ने बाँदर लड्छ भने जस्तै काम गर्नेले कहिलेकाहीँ त्यो चाहिँ धोका, कहिलेकाहीँ चाहिँ यस्ता प्रकोपहरू चाहिँ सहनु पर्दो रहेछ। त्यसको बावजुद पनि हामी सन्तुष्ट नै छौँ।
एकदम राम्रो कुरो। भन्नाले अहिले पहिलाको हजुरमा चाहिँ नि मिल र पशु फार्म थियो, अहिले यसपछि आइसकेपछि हजुरसित मौरी र तरकारी खेतीको टर्नेल भनेपछि यो टर्नेललाई हजुरलाई अथवा प्रदेश अथवा नगरपालिकाबाट सहयोग मार्फत बनाइ मैले हजुरको लागि टर्नेल अहिले देखाइदिनेछु। टर्नेल ठुलै छ यहाँको त्यो बनेको र उहाँले मैले कुरा राख्न चाहेँ, यो हजुरले सहयोग अथवा के छ राज्यबाट सहयोग पाएर नै गर्नुभयो अनुदानमा के गर्छ त्यो पनि यतिकै खुलस्त पार्दै।
हो, यो व्यावसायिक कृषि सञ्चालन गर्ने क्रममा हाम्रो यस फर्मलाई बाणगङ्गा नगरपालिका कृषि विकास शाखाको 50% अनुदानमा यो हाइटेक टनेल निर्माण भएको। यस्तै कृषिका विभिन्न शीर्षकहरूमा विभिन्न कार्यहरूमा जस्तै सिँचाइमा, त्यसपछि आएर चाहिँ मागमा आधारित कृषि कार्यक्रममा भयो, त्यसपछि आएर चाहिँ सिँचाइका लागि चाहिँ पोखरी निर्माण लगायत अहिले चाहिँ हामीले यहाँ मौरीका घार देखिरहेका छौँ। यो मौरीका घार पनि 50% अनुदानमा बाणगङ्गा नगरपालिका कृषि विकास शाखाबाट अनुदान प्राप्त भएको हो।
हजुर
त्यसै गरी बाणगङ्गा नगरपालिका पशु सेवा शाखाबाट पनि पशुपालनका लागि गोठ सुधार अनि यो भुसलो निर्माण लगायतका शीर्षकहरूमा पनि नियमअनुसार धेरै थोरै अनुदानहरू चाहिँ प्राप्त भइरहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि हाम्रो यो फर्मका लागि सिँचाइ लगायत अरू शीर्षकहरूमा पनि साना ठुला योगदान अनुदानका कार्यक्रमहरू चाहिँ प्राप्त भएका छन्। कृषि ज्ञान केन्द्रबाट सिँचाइका लागि सहयोग भएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट पनि दुध प्रशोधनका लागि के अरे पोखरी निर्माणका लागि धेरै थोरै अनुदान प्राप्त भएको छ। त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट दुग्ध प्रशोधनका लागि चिलिङ भ्याटमा अनुदान प्राप्त भएको छ, 50% अनुदान प्राप्त भएको छ। यसै गरी साना ठुला यो अनुदानहरू प्राप्त त भएका छन्, तर अनुदानको भरमा मात्र कृषि फर्म सञ्चालन गर्न चाहनेहरूका लागि भने धेरै फर्म व्यवसायीहरू अहिले चाहिँ धराशायी भएर गइरहेको अवस्था छ।
हो हो
ती व्यवसायीहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने कार्य गर्दै जानुहोस्। पक्कै पनि साना ठुला अनुदानका कार्यक्रमहरू पर्छन्, तर अनुदानकै भरमा मात्रै चलाउँछु भनेर चाहिँ आँट्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्न।
हो, सुन्नुहोस् है। अब उहाँ मैले उहाँको अब यो टर्नेल र मौरीहरू मैले देखाउन चाहेँ हजुरको लागि। ल मैले टर्नेलमा अहिले हालचालै तरकारी अहिले उहाँले सेल गरिसक्नुभयो, त्यति छैन। त्यो भएर पनि मैले टर्नेल मैले हजुरलाई यहाँ देखाइदिन चाहेँ। यति ठुलो छ यो बाणगङ्गा नगरपालिकाको 50% अनुदानमा सहयोग मार्फत बनाइएको भनेर उहाँले सरले भनिसक्नु भएको छ। र हजुरले मौरीको, ल हजुरले मौरी भन्ने, मौरी पनि 50% अनुदान
हो, मौरी पनि मौरीकाले मैले 15वटा घारबाट सुरु गरेको छु। यो मेरो लागि नौलो व्यवसाय हो। मैले यसभन्दा अगाडि मौरी पालन व्यवसाय सुरु गरेको थिएन। अहिलेबाट 15वटा घारबाट मौरी पालन व्यवसायलाई पनि थप गरेको छु।
थप गर्नुभएको छ।
अहिले 15वटा घार सुरुवाती अवस्थामा 15वटा घारबाट सुरु गरिएको छ। अब भविष्यमा यसलाई विस्तार गर्दै लैजाने लक्ष्य राखिएको छ।
भन्नाले अब तरकारीको टर्नेल पनि भयो, तरकारी पनि हुने सुरुवात गर्नुभएको छ, नभएर मौरी पनि सुरुवात गर्नुभयो। अहिले यति 15 घार ल्याउनु भयो। पहिलाको त तपाईँको त पशु व्यवसाय भनेर गाई फार्म अथवा भैँसी पालन भनेर त्यो त छँदैछ, र भएर एउटा तपाईँले सुरुमा स्टार्टिङमा खोलेको मिल त छँदैछ, मिल व्यवसाय भनेर।
त्यो छँदैछ, त्यो चलिरहेछ, छ मैले चलाइरहेको छु।
ल हेर्नुहोस् है, नेपालमा पनि छ धेरै। ल हजुरले देखाइदिनुहोस्, आउनुहोस् अब यो उत्तरतिर। हामी भन्छौँ विदेश विदेश भन्छौँ, हामी यहाँ हेर्नुहोस् उहाँ अब यहीँ नेपालमा करोडपति हुनुभयो, यहीँ गर्दा गर्दै व्यवसाय गरेर हामी खालि विदेशमा मात्रै छ भनेर भन्छौँ। ल हेर्नुहोस् यी टर्नेल मौरी, अब यो यति ठुलो यहाँ छ, यो ट्रस लगाएर बनाउनु भएको छ, यो अब भुसा राख्ने गोदाम बनाउने भन्नुभएको छ उहाँले। भनेपछि यो गाई फार्म भैँसी फार्म ल हेर्नुहोस् अब यहाँ यति ठुलो छ संरचना। त्यो भएर हाम्रो नेपालमा धेरै कुछ छ।
यो भर्मी कम्पोस्ट गडौला मल उत्पादन हो।
गडौला मल पनि उत्पादन गर्दै हुनुहुन्छ हजुरले अब यहाँ।
यो यतातिर चाहिँ छ अनि यतापट्टि छ, यो सब गडौला मल उत्पादन हो।
ल यो गडौला मलको बारेमा भनिदिनुहोस्, यो कसरी बनाउने मेसिन ल्याउनु भयो हजुरले, के कसरी हो?
होइन, मिसिन चाहिँदैन यसको लागि। यो गडौला लिएर आइन्छ, त्यसपछि हामीसँग भएको चाहिँ गोबर र चाहिँ अरू चाहिँ हरियो मल पनि यसमा के हरियो चाहिँ घाँसपात पनि चाहिँ मिसाउन सकिन्छ उत्पादन गर्नु। तर हाम्रो विशुद्ध गोबर हाम्रो चाहिँ पशुहरू प्रशस्त भएको कारणले गर्दा शुद्ध गोबरबाट मात्रै यहाँ चाहिँ गडौला उत्पादन गरिएको गडौले मल।
ल धेरै धेरै राम्रो।
यता पनि छ यो सबै यो चाहिँ गडौला मल हो।
उहाँले अब यो मैले देखाएँ यो गडौला मल उत्पादन गर्ने भनेर यो एरिया यता पनि यो राख्नु भएको छ। ल हेर्नुहोस् अब उहाँले भनिसक्नु भएको छ। ल मैले हजुरलाई देखाउन चाहेँ। त्यसपछि पशुहरू, अब उहाँका गाई भैँसीहरू पशुहरू पनि मैले देखाइदिन चाहेँ। ल आउनुहोस्, अब भनिदिनुहोस् हजुरले अहिले हजुरको दुध उत्पादन कति छ, ल यिनी पशुले कति कति दिन्छन् ल भनिदिनुहोस्। के अरे कसैले पशु किन्न आए पर गाई भैँसी पाइयो?
दिन सकिन्छ।
ल मोबाइल नम्बर दिनुहोस् न हजुरले।
9857051869।
ल हस्, भनेपछि अब भैँसीको बारेमा भनिदिनु, यो भैँसीले कति लिटरसम्म दियो अगाडि गएर भनिदिनुहोस्।
त्यो भैँसी अहिले अब चाहिँ
हाइएस्ट
ब्याउनी छ, अब चाहिँ अब छोडाउन लागिरहेको छ अन्तिम अन्तिम। यसले चाहिँ म्याक्सिमम् भनेको दैनिक 12 लिटरसम्म दियो यसले।
12 लिटरसम्म। ल यो भैँसीको बारेमा भनिदिनुहोस्।
यसले पनि त्यही यो चाहिँ प्योर मुर्रा हो, यसले पनि चाहिँ 12-13 लिटर दैनिकसम्म दियो यसलाई।
एक दिनमा 12-13।
हो त्यही हो।
एकदमै राम्रो भैँसी, राम्रै देखेँ मैले। ल यो भैँसीको पनि भनिदिनु न।
यो अब चाहिँ एक हप्तापछि चाहिँ ब्याउँदैछ यो। यसले पनि दुध राम्रो दिन्छ, 10-12 लिटर, 12 लिटरसम्म दिन्छ यसले पनि।
दिन्छ भनेपछि
यो भर्खर ब्याएको छ, आज 5 दिन भयो।
अहिले कति लिटरसम्म दुध दिएको छ?
यसले अहिले चाहिँ अब पोहोरको बेतमा यसले चाहिँ 10-11 लिटरसम्म दिएको थियो, अहिले पनि त्यति पक्कै पनि दिन्छ। अब आज बिहेको 5 दिन भएको छ।
भनेपछि हजुरको फर्म ठुलै छ, पशु अहिले अलिकन घटेको कि?
हो,
मैले देखाउन चाहेँ मेरा मित्रहरू, यो फर्म ठुलै छ। अब गाई पनि मैले देखाउन चाहेँ, हजुरले यतैबाट देखाइदिनुहोस्, आउनुहोस्। गाईको अहिले गाईले कुनै गाई मैले दुब्लो देखेँ। अहिले हजुरको सबभन्दा हाइएस्ट दिने गाई, दुध दिने गाई कुन?
यो बसेको कालो,
ल देखाइदिनु।
यो कालो यो होलेस्टिन हो।
यो होलेस्टियन।
हो,
अब यसले कति लिटरसम्म दुध दियो?
यसले दैनिक 26 लिटरसम्म दियो।
एक दिनमा 26 भनेपछि
हो, यो दोस्रो बेती हो। अहिले फेरि चाहिँ अब यसलाई एआई गरिरहेछ, ब्याउने छ यो।
बेहुनी छ। भनेपछि 26 लिटरसम्म दुध दियो भनेपछि त्यस अब किसानहरूलाई भनिदिनुहोस्, यो 26 लिटर दुध निकाल्दाखेरि यसलाई खुवाउनको लागि दाना, घाँस, भुसा के कसरी खुवाउने र के गर्ने? ल
सबै पौष्टिक आहार मिलाएर खुवाउनुपर्छ, दाना खुवाउनुपर्छ, हरियो हो
भन्नाले सन्तुलित दाना, गाई छाप भनेर लोगो आएको दाना पनि खुवाउनु पर्यो।
खुवाउनुपर्छ। यसलाई चाहिँ अब मिनरल, त्यसपछि चाहिँ भिटामिन भयो, त्यसपछि आएर चाहिँ क्याल्सियम, सबै तत्त्वहरू चाहिँ गाईका लागि चाहिँ आवश्यक तत्त्वहरू सबै मिक्स हुने खालको दाना र भिटामिनहरू मिनरल्सहरू चाहिँ सबै मिलाएर खुवाउनुपर्छ। खुवायो भने मात्रै चाहिँ अपेक्षा अनुसार दुध दिन सक्छन्।
भनेपछि त्यसो भने गाई भैँसी पालनमा फाइदा छ?
छ किन नहुने र, गरे फाइदा छ,
फाइदा छ, गरे फाइदा छ। ल भनिदिनुहोस्। अब त्यसपछि गएर हजुरले अझै एकचोटि मेरा मित्रलाई भनिदिनुहोस् के भनेपछि गाई फारममा चाहिँ नि गाई पालन र भैँसी पालन भनिन्छ, तर कोही सक्सेस भएको छैन भने सक्सेस हुनको लागि सबभन्दा गर्नुपर्ने काम भनेको के हो ल भन्नुहोस्।
खट्नुपर्छ, सबभन्दा ठुलो खट्नुपर्छ।
खट्नु पर्यो भन्नाले त्यसमा चाहिँ नि भैँसी गाई पालेको छु भनेर र त्यहाँ कटेरामा राखिदिने, आफू दिनभरि हिँड्न भएन, आफैले गोबर सोतर गर्न पर्यो।
खट्न मेहनत भएन, मेहनत गर्नुपर्छ। सबै त्यसको व्यवस्थापकीय पक्षमा निगरानी राख्नुपर्छ। अब पशुको अवस्था के छ सबै कुराहरू चाहिँ को ज्ञान लिनुपर्छ र चाहिँ आवश्यकता अनुसार उनलाई चाहिँ चाहिने न्युट्रिसन, पोषण अनि चाहिँ अब आहारा सबै चाहिँ उनलाई चाहिँ चाहिने घाँस सबैको चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो प्राणी चिज भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ विशेष अरू चाहिँ पेसाभन्दा पशुपालनमा अलि बढी चाहिँ ध्यान दिनुपर्छ।
ल त्यसो ध्यान दिनुपर्छ। भनेपछि ल एउटा कुरा यो पनि भनिदिनुहोस्, अब यो हाम्रो नेपालमा चाहिँ नि राज्यबाट चाहिँ नि अलि पशु व्यवसाय तरकारी खेती जति पनि व्यवसाय गर्नेलाई चाहिँ नि राज्यबाट त्यति चाहिँ नि अब कृषि प्रधान देश भनेर त भनियो, तर त्यो किसिमको चाहिँ नि जुन हेर्ने दृष्टि अथवा सहुलियतहरू बिउ पल अथवा सबैलाई चाहिँ त्यो अनुसारको राज्यले दृष्टि नहेरेको भएर नै अहिले पलायन भएर छोड्ने स्थिति भएको छ भन्ने पनि सुनिएछ। यसको बारेमा छङ्ग पार्दिन हो कि के हो कसो हो, के गर्दा राम्रो हुन्थ्यो ल भनिदिनु।
यो दुईटा कुरा हो, कुन उद्देश्यका साथ फर्म सञ्चालन गरिएको छ यसमा भर पर्छ। पहिलो कुरा ठुला ठुला अनुदान खान सकिन्छ, लिन सकिन्छ अथवा प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लगानी नगरिकन चाहिँ ठुला सपना देखेर चाहिँ यदि चाहिँ तपाईँहरूले पशुपालन व्यवसाय सुरु गर्नुभएको छ भने सुरु नै नगर्नुहोस्, लगानी नफसाउनुहोस् भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। होइन, अब मैले पनि लगानी गर्छु र चाहिँ अब मेहनत गर्छु अनि समयअनुकूल मैले गरे अनुसारको राज्यले त्यसको चाहिँ मूल्याङ्कन गरेर चाहिँ अनुदान दिन्छ र लिए पार चाहिँ लिन तयार छु भन्ने तरिकाबाट चाहिँ सुरु गर्नुभएको छ भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। राज्यको मात्रै मुख ताकेर चाहिँ अब व्यवसाय सुरु चाहिँ नगर्दा नै चाहिँ बेस हुन्छ भनेर भन्छु भने तपाईँले मिहिनेत गर्नुभयो, सही ठाउँमा लगानी, सही समयमा लगानी गर्नुभयो भने लगानी अनुसारको चाहिँ प्रतिफल पाउन सक्नुहुन्छ। तर चाहिँ यसमा बढी खट्न र बढी चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ।
मेहनतै गर्न पर्यो।
अहिले म मेरा चाहिँ 3वटा बच्चाहरूलाई दुईवटा ब्याचलर लेभलमा चाहिँ इन्जिनियरिङ गरिरहेछन्, एउटाले चाहिँ अब एरो स्पेस पाइलट सम्बन्धी चाहिँ पढिरहेछ, एकजनाले चाहिँ इन्जिनियर केमिकल इन्जिनियर पढिरहने, एउटा कम्प्युटर साइन्स मैले चाहिँ यही पेसाबाट पढाइरहेको छु। र आफ्नो चाहिँ अब मैले अघि नै भनिसकेँ, हिजो करिब करिब शून्यबाट सुरु गरेको चाहिँ व्यवसायले अहिले लगभग 10 देखि 15 करोड बराबरको चाहिँ सम्पत्ति चाहिँ जोड्न सफल भएको छु।
ल हेर्नुहोस् है, ल हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै
गरे पक्कै पनि सफल भइन्छ भन्न चाहन्छु।
एकदमै राम्रो। ल हेर्नुहोस् है, ल एकदमै राम्रो कुरो हजुरले उहाँले भनेका कुरा बुझ्नुभयो कि नै? यो भिडियो हेरिसकेपछि उहाँले जिरोबाट सुरु गरेको अहिले कति करोडको सम्पत्ति भयो होला भन्ने पनि अनुमान डाटा दिइसक्नु भएको छ। त्यो भएर चाहिँ नेपालमा पनि छ मेरा मित्रहरू, गर्ने पनि धेरै कुरो छ। त्यही भएर मैले हजुरलाई यस्ता यस्ता सन्देशमूलक भिडियोहरू लिएर आएको छु, त्यो भएर चाहिँ हेर्नुहोला र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु। मैले मेरो युट्युब च्यानलमा भिडियो ल्याउने भनेको हजुरको लागि एकदम सन्देश। यसमा चाहिँ नि यो भिडियो हेरिसकेपछि यो भिडियोबाट हजुरलाई चाहिँ नि केही ज्ञान हुनेछ, बुझ्नुहुनेछ भनेर, यसबाट सिक्नुहुनेछ भनेर प्रत्यक्ष किसानसित चाहिँ नि अन्तर्वार्ता इन्टरभ्यू कुराकानी गराएर नै ल्याउने गरेको छु। त्यो भएर चाहिँ नि मैले हजुरलाई देखाएँ। अहिले मैले यहाँले गडेउला मलको बारेमा, त्यसपछि मौरीको बारेमा, तरकारी टर्नेलको बारेमा, सबैको बारेमा देखाउनु भयो। त्यो भएर चाहिँ नि मैले चाहिँ यसमा चाहिँ नि हजुरलाई चाहिँ सबै सन्देशमूलक यस्ता भिडियो लिएर आएको छु। त्यो भएर चाहिँ मेरो भिडियो हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ, हजुरले केही गर्नुहोला, खाली नबस्नुहोला, केही न केही गर्नुपर्छ भनेर यस्ता खालका भिडियो लिएर आएको भएर भिडियो चाहिँ नि हेरिसकेपछि हजुरले चाहिँ नि यसबाट सिकेका सिपहरू चाहिँ नि आफ्नो यहीँ आएर विदेशमा कतिपय मित्रहरू विदेशतिर हुनुहुन्छ, यहीँ आएर लगाउनु होला र यो सिप चाहिँ देखाउनु होला, गर्नु होला, खाली नबस्नु होला भनेर र यस्ता खालका भिडियो लिएर आएको भएर चाहिँ नि मैले चाहिँ सन्देशमूलक मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर यसै गरी अब मैले हजुरहरूको लागि फेरि सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै म यो भिडियोबाट अन्त गर्न चाहेँ। र हजुरले चाहिँ नि सन्देशमूलक भिडियो ल्याउने क्रममा हजुरलाई कस्तो भिडियो चाहियो भनेर पनि हजुरले मलाई कमेन्ट गर्नुहोला। त्यसपछि त्यो आधारमा पनि मैले भिडियो ल्याउनु छु भन्दै मेरा सब्सक्राइब मित्रहरूलाई धन्यवाद दिँदै र नयाँ साथीले पनि सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।